लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जनज्योति माध्यमिक विद्यालयका निमित्त प्रधानाध्यापक श्री नारायण घिमिरेज्यूलाई आतिथ्यताका लागि हार्दिक अनुरोध गर्दछु। म कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउन चाहन्छु। अब यसपछि विगत वर्षको प्रगति प्रतिवेदन प्रस्तुत गरिदिन हुनका लागि म सिद्धार्थ क्याम्पसका क्याम्पस प्रमुख श्री वेदराम अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीसँग बुकलेट सबैसँग भएकाले त्यो प्रतिवेदन संक्षिप्तमा प्रस्तुत गरिदिनु हुन समेत म हार्दिक अनुरोध गर्दछु।
बाणगङ्गा नगरपालिकाका नगर प्रमुख आदरणीय चक्रपाणी अर्यालज्यू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सिद्धार्थ क्याम्पसका सल्लाहकार समितिका संयोजक तथा यस क्याम्पसका पूर्व सञ्चालक समितिका अध्यक्ष आदरणीय रविलाल पोखरेलज्यू, पूर्व अध्यक्ष कृष्ण पौडेलज्यू लगायत मञ्चमा आसीन विभिन्न सङ्घ संस्था तथा विद्यालयबाट आउनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यस बाणगङ्गा नगरपालिका अन्तर्गतका सम्पूर्ण वार्डबाट आउनुभएका वार्ड अध्यक्षज्यूहरू र यस सिद्धार्थ क्याम्पसका विद्वत क्याम्पस सभाका सम्पूर्ण क्याम्पस सभा सदस्यज्यूहरू, साथै कार्यक्रममा सहभागी यस सिद्धार्थ क्याम्पसका क्याम्पस प्रमुख, पूर्व क्याम्पस प्रमुखज्यूहरू लगायत सम्पूर्ण प्राध्यापकज्यूहरू, कर्मचारीज्यूहरूमा म यस सिद्धार्थ क्याम्पस सञ्चालक समितिको तर्फबाट र साथै चौधौँ क्याम्पस सभामा पाल्नुहुने सम्पूर्ण महानुभावहरूप्रति क्याम्पसका तर्फबाट म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। हामी निरन्तर रूपमा यो सिद्धार्थ क्याम्पसको स्थापना कालदेखि अहिलेसम्म क्याम्पस सभामा सहभागी भइरहेका छौँ र।
अब यसपछि हामीले कार्यक्रमलाई उद्घाटन गर्नेछौँ औपचारिक रूपमा। कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुनका लागि हामीले खास गरेर आज यो हामीले गमलामा पानी राखेर कार्यक्रमको उद्घाटन गर्ने जमर्को गरेका छौँ। कार्यक्रमको उद्घाटनमा सहभागी भइदिनुका लागि म प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब यसपछि प्रगति प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। त्यसैले प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि म क्याम्पस प्रमुख श्री वेदराम अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक गोविन्द प्रसाद प्रधान सरलाई। यस चौधौँ क्याम्पस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि माननीय सांसद विष्णु पन्थीज्यू, विशिष्ट अतिथि जिल्ला विकास कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिकामा अवस्थित सिद्धार्थ क्याम्पस बाणगङ्गा कपिलवस्तु गरिब, दलित, आदिवासी, जनजाति लगायत शैक्षिक रूपमा पछि परेका समुदायका विद्यार्थीहरूलाई स्थानीय स्तरमै गुणस्तरीय उच्च शिक्षा दिने उद्देश्यले स्थानीय शिक्षाकर्मी, बुद्धिजीवी, समाजसेवी, राजनीतिकर्मी, व्यापारी, किसान, उद्यमी, सर्वसाधारण लगायतको सक्रिय सहभागितामा विक्रम सम्वत 2048 साल फागुन 1 गतेका दिन गैर नाफामूलक सामुदायिक क्याम्पसका रूपमा स्थापना भएको हो। आज हामी क्याम्पस स्थापनाको 32औँ वर्ष चलिरहँदा क्याम्पसको चौधौँ क्याम्पस सभाको सिलसिलामा उपस्थित भएका छौँ। निरन्तर क्याम्पस सभाको आयोजना गरी वार्षिक प्रगति प्रतिवेदनद्वारा यस क्याम्पसका वार्षिक गतिविधि तथा प्रगति विवरणहरूलाई तपाईँहरू समक्ष प्रस्तुत गर्दै आएकोमा यस प्रतिवेदनमा गत आर्थिक तथा शैक्षिक वर्षका प्रगति विवरणहरू समेटिएका छन्। मिति 2079 12 29 गतेका दिन यसै क्याम्पसको सभाहलमा सम्पन्न 12औँ क्याम्पस सभाले निर्वाचन गरी गठन गरेको हाल क्याम्पस सञ्चालक गरेको क्याम्पस सञ्चालक समितिमा निम्नानुसार पदाधिकारी र सदस्यहरू रहनु भएको छ। अनि यसमा डम्बर प्रसाद शर्मा अध्यक्ष हुनुहुन्छ। श्री।
समितिको बैठकले गठन गरेको आन्तरिक लेखा परीक्षण आलेप समितिले अध्ययन गरी यो प्रतिवेदन प्रस्तुत गरेको छ। प्रतिवेदनमा देखाइएका समस्या र तिनको समाधानका निम्ति ओर्लाएका सुझावहरूले क्याम्पसको आर्थिक, प्रशासनिक, शैक्षिक सुधारका निम्ति सहयोगी बन्ने कुरामा आन्तरिक लेखा परीक्षण समिति विश्वस्त हुँदै आगामी दिनहरूमा सिद्धार्थ क्याम्पसलाई अझ बढी व्यवस्थित गर्नका लागि निम्नलिखित सुझावहरू दिइन्छ। आर्थिक वर्ष 80-81मा रु जम्मा 4,04,22,128 आम्दानी, 4,52,63,126 रुपियाँ खर्च रहेको पाइयो। साथै बैङ्क तथा नगद बन्दार 42,21,526 रहेको छ। सञ्चित बिदा र उपदान सहितको भुक्तानी दिन बाँकी 2,73,63,534 रहेको छ। साथै जम्मा कोष तथा सञ्चित नोक्सानी, सञ्चित बिदा सहितको नोक्सानी 2,29,63,162 रहेको छ। अघिल्लो वर्षको तुलनामा सञ्चित नोक्सानी रु 38,21,008 रुपियाँ बढेको पाइएको छ। अन्य सुझावहरूमा निम्नानुसार सुझावहरू दिएको छ। खास गरी गोसारा भोजन तयार गर्ने, सदर गर्ने, प्रमाणित गर्ने जस्ता कार्यहरू गर्न सुझाव दिएको छ भनेको छ। खास गरी हामीसँग चाहिँ सदर गर्ने कसले भन्ने कुरा चाहिँ नभएकोले यो सुझाव दिएको छ। तयार गर्ने लेखाले, प्रमाणित गर्ने क्याम्पस तौरले, तर बिचमा चाहिँ सदर गर्ने कसले भन्ने कुरा चाहिँ स्पष्टसँग नखुलेको हुँदा हामीले यो सुझाव दिएको छ। सानो नगदी कोषको व्यवस्था गरी बाँकी सम्पूर्ण कारोबारहरू बैङ्किङ मार्फत गर्न सुझाव दिएको छ। प्राध्यापक कर्मचारीहरूको छुट्टा छुट्टै खाता महिना महिनामा अपडेट गर्नुपर्ने सुझाव दिएको छ। आर्थिक वर्ष 79-80मा आन्तरिक लेखा परीक्षणले दिएका केही सुझावहरू कार्यान्वयन भए पनि केही सुझावहरू कार्यान्वयन गर्न अझै बाँकी रहेको पाइएको छ। क्याम्पसबाट गरिने सम्पूर्ण खर्चहरू आर्थिक प्रशासनिक नियमावलीलाई समय सापेक्ष गरी कार्यान्वयन गर्नुपर्ने देखिन्छ। सम्पत्ति सामग्रीमा पुनर्मूल्याङ्कन गरी सङ्केत नम्बर राखी भण्डारणको व्यवस्थालाई थप व्यवस्थित गर्नुपर्ने देखिन्छ। क्याम्पसलाई दीर्घकालीन रूपमा आर्थिक स्रोत व्यवस्थापन गर्न सुझाव दिइन्छ। क्याम्पस सेवाबाट निवृत्त भई जाने प्राध्यापक तथा कर्मचारीहरूका लागि उपदान दिने छुट्टै उपदान कोष व्यवस्था गर्नुपर्ने देखिन्छ। नगद प्राप्ति नगदमै गर्नुपर्ने बाध्यता भए पनि नगद भुक्तानी काम रु 5,000भन्दा बढीको रकम चाहिँ चेक मार्फत गर्ने भनेर हामीले सुझाव दिएका छौँ। अतिरिक्त भत्ताका सम्बन्धमा खास गरी हामीले गर्ने अतिरिक्त कामको भत्ताका सम्बन्धमा चाहिँ व्यवस्थापन समितिले निर्णय गरेर गर्नुपर्ने सुझाव दिएको छ। राजनीतिक दल, विद्यार्थी सङ्गठन लगायतका विभिन्न सङ्घ संस्थाहरूलाई दिने सहयोग सञ्चालक समिति व्यवस्थापन समितिको निर्णय बमोजिम हुने हामीले सुझाव दिएको छौँ। साथै हरेक 3-3 महिनामा आर्थिक आय व्यय आन्तरिक लेखा परीक्षण गर्नुपर्ने भनेर हामीले सुझाव दिएका छौँ। अन्तमा क्याम्पसको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। गणेश बहादुर छेत्री संयोजक आन्तरिक लेखा परीक्षण समिति, नारायण प्रसाद भूषाल सदस्य, सञ्जय नेपाल सदस्य, टुकलाल गैरी सदस्य। धन्यवाद।
आज प्रत्येक क्याम्पस निजी विद्यालयहरू क्याम्पस भइरहेको छ। आज यो क्याम्पसको सरकारको सम्बन्धमा यहाँ 4 करोडपति रुपियाँ विकास कतिको पक्रियो आज घटेको छ। यही स्कुल हो जसले यही क्याम्पस हो जसले नेपालमा टप भएको आमा चाहिँ वसुन्धरा भुसाल जस्ता त्यस्ता मेधावी विद्यार्थीलाई चाहिँ जन्माएको क्याम्पस हो। आज